फेस चाहिँ एउटै छ भन्नुहुन्छ सबैजनाले, फेस चाहिँ मिल्छ कि मिल्दैन जेठी दिदीसँग। माइती घर बन्दैछ नयाँ।
माइती घरको त कुकुर पनि प्यारो हुन्छ अरे नि त। म त साँच्चै रुको, म रुए रुए।
ल है हजुरहरू, फेस मिलेको मिलेन होइन, धेरैजनाले मिल्छ भन्नुहुन्छ। उहाँ चाहिँ हुनुहुन्छ मेरो आफ्नै सानो हुँदाखेरि स्कुल नजाँदाखेरि डन्ठीले चिरपटले टाउकोमा हानेर जोराउने गरी स्कुल जा भनेर कुटेर एउटा असल बाटोमा हिँडोस् भनेर चाहिँ एकदम आमाले चाहिँ माया गरेर हुर्काउनु हुने मेरो आफ्नै जेठी दिदी। जेठी दिदी तपाईँलाई पनि स्वागत छ।
नमस्कार।
आजको भ्लगमा के भन्नुहुन्छ? अनि आज चाहिँ हजुरहरू मेरो जेठी दिदी अनि मेरो घरमा आउनुभएको छ, किनभने मेरो चाहिँ अब बसाइ सरेर अब घर सरियो, माइती कहाँ पुग्यो त? घर अस्ति आउँदाखेरि नाना आउँदाखेरि चाहिँ घर थिएन अरे, त्यहाँ ब्ल्याङ ब्लुङ भत्किएर पनि घरै थिएन अरे। अनि खोज्दा खोज्दा नाना पनि दस्ती, त्यही भएर चाहिँ माइती घर बन्दैछ नयाँ, त्यही भएर आज चाहिँ भेट्न आउनुभएको छ। नानाज्यू कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदम रमाइलो भइरहेछ।
घर भत्काएर यता बसाइ सरेर आइयो, के भन्नुहुन्छ त?
माइती घर भनेको एकदमै के भन्छ अब माइती घरको त कुकुर पनि प्यारो हुन्छ अरे नि त।
माइती घर बन्दैछ।
त्यही भएर
एउटा कुरा कमला नानाले के भन्नु नि, मेरो कान्छी दिदी हुनुहुन्छ कि यो घर भत्काउँदा मलाई कति दुःख।
म त रुको छु त्यो भिडियो साँच्ची हेरेर म रुको छु, म थाहा थिएन। अनि एक्कासी भिडियो आयो, अनि त्यस पछाडि हेरेको एक्लै रुँदै बसिरहेको थियो। के दिन त न्यु इयरको दिन होइन, त्यो दिन। अनि तल आन्टीहरूले चाहिँ मलाई बोलाइराख्नु भएको थियो नि त, अनि त्यहाँ मासुहरू लिएको छ अनि खानु भनेर बोलाएर एक्कासी भिडियो आएर हेरेको त घर फर्केको भ्लग।
घर भत्केको भ्लग
अनि म त साँच्ची रुको, म रुएँ रुएँ रुएँ।
साँच्चीकै कमला नाना
अनि साँच्ची रुको, अनि रुँदै अनि त्यो तलबाट चाहिँ बोलाउनु रहेछ नि त त्यो सेला बहिनीहरूले। अनि बोलाउँदैछ, म चाहिँ रुँदै एक्कासी आँसु यसरी पुगेर के भयो भनेर हेर्नु न अनि त्यो देखिरह नि त म त्यसरी चाहिँ अब थाहा थिएन नि त्यसरी घर भट्कायो भनेर।
माइती बसाइ सरेछ भन्ने थाहा पाएर होला।
अनि म त एक्कासी कोठामा हेर्दै रुइरहेको थिएँ, पुरै हेरेर रुँदै जुम गर्दै हेरेँ घरहरू किचनहरू ब्लाङ बुलुङ भत्काइरहेको छ।
पुरै हेर्नुभयो
अनि कस्तो अब त्यहाँ अब नराम्रो लाग्यो, त्यो बाटो आइरहेको थियो हेरिरहेको थियो, अब घर पनि छैन, कस्तो नरमाइलो लाग्यो नि त। अनि साँच्ची रुको, म कसम रुको हेरेर।
कमल। अनि मेरो कान्छी दिदीले चाहिँ के भन्नु भने नि, यो घर मैले कति लिपेँ कति बसेँ, अब भत्किँदा त भन्दै त्यो पनि रुनु खोज्दै थियो। तपाईँले पनि त्यो घर लिप्नु भयो नि त, कति बस्नुभयो?
कति दुःख गरेको त घरमा, त्यो जग्गामा कति दुःख गरियो गरेँ। मैले कमेन्ट पनि गरेको छु त्यहाँनिर, यो घरमा कति दुःख गरियो, ठाउँमा कति दुःख भनेर।
कति साल, 5 साल जति बस्यो नि।
5 वर्ष बस्यो टक्कै, अलिक बढी पनि बसियो होला
तर जति बस्दा पनि अर्काको जग्गामा चाहिँ उँभो नलागिने रहेछ।
अर्काको जग्गामा। तर पनि अब उहाँहरूले अब दिनुभयो, त्यत्रो 5 वर्षसम्म बस्नु दिनुभयो उहाँहरूलाई पनि अब हामीले अब धन्यवाद दिनुपर्छ है हामी त्यत्रो। अनि उहाँहरूले बस्नु दिनुभयो, अहिले चाहिँ खुसी लाग्छ। अब यता अब आमाले पनि यता एक अनि अलिकति पनि जोड्नु भयो, त्यसमा चाहिँ खुसी छ, खुसी छौँ सबैजना भनौँ न परिवारहरू चाहिँ।
एक मुठी भए पनि जे होस्। अनि एउटा कुरा चाहिँ हजुरलाई के भन्छु भने, यहाँ जग्गा चाहिँ कसरी किन्यो भन्नुभयो, थोरै चाहिँ भन्छु। हाम्रो जेठी दिदीको पनि हामीले ऋण काटेको, त्यो जेठी दिदीको पैसा हामीले तिर्नेवाला थियौँ, तर दिदीले भन्नुभयो मेरो ऋण अहिले तिर्नु पर्दैन, बरु तिमीहरू आफ्नो बन्दोबस्त गर, यहाँबाट कहाँ जान्छौ तपाईँले भन्नुभयो अरे आमालाई।
त्यो मैले होस् त्यो पर्दैन, बरु आफ्नो बस्ने ठाउँ चाहिँ किन्नु भनेको क्या मैले,
त्यही भएर अब तपाईँको ऋण चाहिँ पछि म विदेश गएर
जहाँ पर्दैन
साउ ब्याजसहित दिन्छु।
त्यो पर्दैन, मैले नदिनु, पहिला जग्गा किन्नु, थोरै भए पनि किन्नु, बस्ने ठाउँ भयो भने हुन्छ भनेको मैले त आमालाई नै पछि नदिनु भनेको मैले।
धेरै चाहिँ
अब भेना पनि छैन घरमा अहिले, तिमीहरूले पनि धेरै कुरामा सहयोग गरिराखेको छौ, त्यो मनमै छ, म बिर्सिँदैन, म तिमीहरूको गुण कहिल्यै बिर्सिँदैन।
अहिले चाहिँ
म त्यो यो भिडियो मार्फत पनि भन्छु, प्राइभेट कुरामा पनि म भन्छु, कति मेरो माइतीहरूले मलाई सपोर्ट गरिराख्नु भएको छ, आमाहरूले पनि, त्यो सबै अरूलाई पनि म भन्छु, यहाँ कतिले सपोर्ट गरिराख्नु भएको छ। अनि अहिले अब भिडियोमा पनि कतिजनाले भनिराख्नु भएको छ कमेन्टमा पनि, अनि भेना चाहिँ कहाँ जानुभएको अनि के भएको भनेर सोधिराख्नु भएको थियो। मैले कमेन्ट सबै चेक गर्छु। अनि अब भेना चाहिँ अहिले हामी मास हुनुहुन्न, अब केही समयपछि त्यो पनि हामी भन्नेछौँ।
हामी खुलाउँछौँ त्यो कुरा पनि कुनै दिन होइन।
अहिले अब म चाहिँ अहिले हाम्रो मासमा हुनुहुन्न, त्यही भएर अलिक दुःख छ, दुःख भए पनि तर हाम्रो माइतीहरूले भाइहरूले धेरै कुरामा सहयोग गरिराख्नु भएको छ, पैसामा भयो जे कुरामा भए पनि धेरै साथ सपोर्ट गरिराख्नु भएको छ।
त्यही भएर नानालाई पनि गाह्रो छ।
भिडियो मार्फत यही भन्छु। र हाम्रो भाइलाई तपाईँहरूले जतिजनाले हेरिराख्नु भएको छ अझै अनि माया गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। सबैजनाले कति हाम्रो कमलतिर पनि भन्नुहुन्छ, मेरो चाहिँ घर कमल हो, अनि त्यहाँ भाइलाई पनि बोलाउन, हामी पनि हेर्छौँ भिडियो बनाउँछौँ भनेर कतिजनाले त्यहाँ भन्नुहुन्छ। अनि मेरो चाहिँ उता घर चाहिँ कमल हो, माइती घर चाहिँ यही भइगयो।
कर्म घर चाहिँ कमल, माइती घर त अब तपाईँको पनि यही हो, बन्दैछ।
अनि खास कमल चाहिँ मेरो 1 नम्बर कमल हो। अनि त्यहाँकोहरूले पनि कतिजनाले भन्नुहुन्छ भाइलाई बोलाउनु, अनि पनि फेस टु फेस हेर्न चाहन्छौँ। अस्ति एक दिन आएको थियो, हामी बोलाउनु पऱ्यो भनेको भेट्नै पाएन, भागेर गएको भन्ने खालको कुरा पनि गर्दै हुनुहुन्थ्यो। अनि त्यो एक दिन हामी म भाइलाई पनि बोलाउने छु अवश्य पनि। अनि 4-8 वर्ष भयो उहाँ आउँछु भनेको चाहिँ, उता कमल आउँछु भनेको चाहिँ, तर आउनु भएको छैन।
लाज लाग्छ हौ नाना त्यत्रो।
अनि आउनुपर्छ है चेलीको घर, अब भेना आएपछि अवश्य पनि बोलाउनेछु।
अब
भेना अब कहिले आउनुहुन्छ थाहा छैन, अहिले हामीसँग चाहिँ छैन, त्यो अवश्य पनि हामी भन्नेछौँ अर्को भिडियोतिर भयो भने।
नानाको पनि यस्तो छ क्या, नानाको पनि एकदम गाह्रो छ हजुरहरू घरमा, किनभने छोरा छोरी अनि पढाउनु पर्छ, सबै व्यवहार हेर्नुपर्छ। भेनाजु साथमा भइदिएको भए चाहिँ एकदमै असल हुन्थ्यो। त्यही भएर नानालाई चाहिँ हामी के भन्छौँ भने भिडियोमा मात्रै होइन, यताको तनाव नलिने माइती घरको उता हेर्ने उता होइन।
तर आफ्नो घरको भन्दा धेरै तनाव चाहिँ माइतीको हुँदो छ नि त। माइतीको कुराहरू चाहिँ
अब माइतीहरू तर भइसक्यो, छिप्पिसक्यो, तिनटै माइती छिप्पिसक्यो, अब उनीहरूले गर्न सक्छ। त्यही भएर यताको चाहिँ टेन्सन नो। अब त घर पनि बनिँदैछ एक मुठी जग्गामा भए पनि।
तर आफ्नो माइती भनेको माइती हो नि त, आफू आफू
अब भेना आइन्जेल चाहिँ सकेसम्म हामीले पनि नानालाई यसो केही कुरामा सहयोग गर्न नसके पनि हौसला चाहिँ दिनेछौँ नाना, त्योभन्दा चाहिँ सकिँदैन।
गरिरहेको छौँ त सहयोग भन्दा सहयोग त कहाँ अनि कति गरेको छौ, तर त्यो मनमै छ नि त अब।
त्यही भएर भिनाजु भए चाहिँ असल हुन्थ्यो। तरै पनि मेरो नाना आउनुभयो मेरो घरमा, घर बन्दैछ, अब एक हप्तापछि घर सक्छ ल। नाना लास्ट खटिराख्नु भएको छ यहाँ आफन्तहरूले फ्रीमा श्रमदान, उहाँले के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद उहाँलाई पनि, जति पनि अनि सघाइराख्नु भएको सबैजना अनि हुनुहुन्छ उहाँलाई पनि भिडियो मार्फत धेरै धेरै धन्यवाद। जति पनि भिडियो हेर्दै हुनुहुन्छ, हाम्रो सोल्टीहरू हुनुहुन्छ, हाम्रो भेनाहरू, उहाँलाई ज्वाइँहरू हुनुहुन्छ, लास हुन्छ ज्वाइँलाई चाहिँ, र पनि धन्यवाद। साह्रै कति धेरै अनि खटेर सघाइराख्नु भएको छ, धेरै धेरै हृदयबाट नै धन्यवाद दिन चाहन्छु उहाँले। म चाहिँ आज 2 दिन भयो आजसँग आएको, अस्ति एक दिन आएँ, त्यो दिन चाहिँ भिडियो बनाउन हामीले पाएन है, अनि बिजी भएको कारण आज पनि आएँ।
तर
भोलि नै आउनु पाउँदिनँ म, न घरमा एक्लै छ नि त, भान्जाले स्कुल गइहाल्छ। भिडियोमा कतिजनाले भान्जा सोधिराख्नु भएको छ, भान्जालाई पनि ज्ञानी भनेर पनि भनिरहेको छ।
होइन, त्यो ज्ञानी नै छ है,
ज्ञानी नै छ त्यो, म सर्काउँदिनँ फुर्काउँदिनँ पनि, ज्ञानी छ त्यो चाहिँ, अनि भनेको बुझ्छ।
पवन ज्ञानी नै छ।
अनि ऊ पनि माउला आएको रे, एक्कासी घर नदेख्दाखेरि छक्क परेँ मम्मी।
अब ठुलो घरै मामा घर भत्केको देखेछ नि, कहाँ हो के खोज्दै खोज्दै आइपुगिरहेको थियो।
आमा घर भत्केर खोज्दै खोज्दै आफू आएकै त्यो बिहानै जान्छु भनेर।
तर हजुर नानालाई चाहिँ त्यो घर भत्किएको देख्दाखेरि दुःख पनि लाग्यो अरे,
साँच्चै म रुएकै त्यो मैले भनेको खोइ छुइनँ, म रुको उयोलाई चाहिँ भनेको छु, म तलहरूको बहिनीहरूलाई म रुको छु, साह्रै रुको छु, किनभने अब बसेको घर अब त्यो आफूले त्यो किचनहरू कति लिप्यो, त्यो फुलहरू सबै मिलेर हामीले कति उयो गरेको, कति दुःख गरेको नि त घर त्यस्तो भाटाकै भयो भने हामीले कति दुःख गरेर लिपियो, सरसफाइ गरियो।
मैले कमेन्ट पनि देखेँ, गाह्रो छ। तर नाना जति सिँगारे पनि माटो आफ्नो नभएपछि छोड्नु पर्दो रहेछ।
हो त, अनि त्यो छोड्नै पर्दो रहेछ।
तरै पनि एक चोक्टा भए पनि यहाँ चाहिँ नानाहरूको पनि सपोर्ट छ। नानाको पनि हामीले लोन लिएर, नानाहरूकोबाट पनि लोन लिएर नानाहरूको ऋण नतिरिकन अलिकति चाहिँ जग्गा बनाएको छौँ। आशीर्वाद दिनुहोस् त्यसो भन्दैमा धन्यवाद नानालाई।
ल धन्यवाद।
नानालाई सिमाना देखाइदिनु पऱ्यो नि त। सिमाना चाहिँ कहाँ छ भन्दाखेरि थाहा छ तपाईँलाई कहाँ हो?
थाहा छैन त ए यो किल्ला गाडेको
यहाँदेखि होइन, एक कट्ठा कति नै हुन्छ र एक कट्ठा यहाँदेखि हेर्नु त, यहाँदेखि सिधा
उता होइन परसम्म होइन,
उयो किचनसम्म, त्यहाँदेखि सिधा यता उयो पर टोइलेट छ नि, टोइलेटदेखि उयो कलदेखि उहाँ किल्लासम्म यति मात्रै हाम्रो।
छट्ट यता होइन, उयो किल्ला गाडेको होइन। एक कट्ठा त यति धेरै हो त, अनि एउटा किचन अटे।
एक कट्ठामा नि के हुँदो रहेछ भन्दाखेरि एउटा घर, टोइलेट होइन, किचन मात्रै आँट्दो रहेछ नाना।
मामा
साग सब्जी रोपी खाने चाहिँ छैन, अब पछि सकियो भने फेरि किनौँला।
अब पछि किन्नुपर्छ सक्यो भने।
किचन होइन, एक कट्ठामा त किचन अनि त्यस पछाडि टोइलेट, त्यति मात्रै अट्दो रहेछ। अब साग सब्जी रोपी खाने कता?
त्यति भए पनि भयो त। अब किन्नु होला नि पछि पैसा त।
ठाउँ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
ठाउँ रमाइलो लाग्यो मलाई। त्यहाँदेखि सट्ट त्यहाँदेखि पुल त्यहीँ छ, पुल त्यो भाइरल पुल होइन त, त्यहाँनिर कति टिकटक बनाउने आउँछ त्यहाँ, राम्रो लाग्यो मलाई त।
यस्तो छ नि त, यस्तो खुल्ला, पुल त्यहीँ छ, यस्तो पुरै यस्तो खुल्ला छ, जस राम्रै लाग्यो। भनेपछि घर पैसामा चाहिँ आउनु होला ल।
ल ल धन्यवाद।
फेस चाहिँ एउटै छ भन्नुहुन्छ सबैजनाले, फेस चाहिँ मिल्छ कि मिल्दैन जेठी दिदीसँग? काटीकोटी फेस एउटै छ भन्नुहुन्छ। कमलासँग त मिल्दैन हौ, त्योसँग पहिलेदेखि फाइट खेल्दा आएर होला कि कुटाकुट भएको नि त।
हाम्रो त मिल्छ अरे भन्छ सबैले, उता पनि कमाउँछ।
नाना चाहिँ ठुलै हुनुहुन्छ र म तपाईँ भन्छु कि कमला नानालाई त तँ भन्छु नि त, त्यो त यत्रो छ खुट्टाको, त्यसलाई त म कहाँ टेर्छु त। सानैदेखि झगडा थुतुन पोलिदिएको त्यसले कहिल्यै बिर्सिँदैन। मेरो कान्छी दिदीसँग चाहिँ खासै मेरो ग्रह मिल्दैन। जेठी दिदीलाई पनि thank you so much. त्यसो भए धन्यवाद भ्लगको लागि।
Thank you so much, welcome welcome.
ल सबैजना एउटै परिवार आज एकै फ्रेममा ल्याउन सफल भयो हजुरहरू। हेर्नु न, मामा मम्मा, यता जेठी दिदी, माइला भाइ, मम्मी, कान्छा भाइ, अनि यता म। अब छुटेको चाहिँ मेरो कमला दिदी मात्रै हो, स्कुल गएको छ त्यो चाहिँ। अनि बुवा पर गुवाली बनाउँदै हुनुहुन्छ। हामी चाहिँ ट्र्याक्टर पर्खिँदा पर्खिँदा अनि टिन हान्नु पनि आउँदैन, अब मिस्त्री जीवाले हान्दै हुनुहुन्छ। कति बेला ट्र्याक्टर आउँछ र लोड गरेर माटोले मात्रै भइरहेको छ हजुरहरू। ट्र्याक्टरले आज ओभर दुःख दियो, आफ्नै माटो सुतिन्छ हजुरहरू। होइन, दिदीलाई मैले टक्कसँगले सिमाना पनि देखाएँ अनि उहाँलाई welcome पनि गरेँ होइन। यति चाहिँ हामीले माटो किनेको भनेर जग्गा पनि देखाएँ। 7 दिन 7 रात बितिसकेको छ यहाँ। यो पछाडि तपाईँले देख्न सक्नुहुन्छ होला नै, यो चाहिँ हाम्रो होइन छिमेकीहरूको बिचरा मागेको उहाँले दिनुभयो र बसेको। यति चिसो छ हजुरहरू, हुस्से लागेर होइन, हुस्सेभित्र छिरेर सबैलाई पखाला लागिसक्यो यहाँ हाम्रो परिवारलाई नै। अरूभन्दा पनि नानीलाई चिसो लागेर नानी छेरेको छेरेकै भइसक्यो चिसोले। त्यही भएर एकदमै आवश्यकता चाहिँ हामीलाई घरै छ अनि एकदम लागि पर्नु भएको छ। अनि अझै पनि एक हप्ता लाग्छ अरे होइन, किनभने अब मुनि माटो भर्नुपर्ने, आज ट्र्याक्टर पर्खेको, ट्र्याक्टर अहिलेसम्म पनि आएको छैन। त्यही भएर टिन चाहिँ आज हान्दै हुनुहुन्छ हाम्रो सन्देश सर, हाम्रो डिके भतिज आउनुभएको छ बिचरा। अनि कमलबाट हुनुहुन्छ उहाँ, कमल 1 चुलाचुलीबाट। अनि डिके भतिज पनि एकदम खटिराख्नु भएको छ। अनि हामी चाहिँ ट्र्याक्टर पर्खेको, ट्र्याक्टर अहिलेसम्म आएको छैन हजुरहरू, अहिलेसम्म आएको छैन। यसरी भएपछि त कसरी हुन्छ त? त्यही भएर अब चाहिँ साह्रै नै गाह्रो भइसक्यो। अनि यो 7 दिन 7 रात बिताउँदा कति गाह्रो भयो भन्ने कुरा चाहिँ यहाँ हामीलाई थाहा छ, हामीले भोगिरहेको छौँ। त्यही भएर सकेसम्म चाहिँ कहिले घर सक्छ र चाहिँ खुसी साथ घरमा सुत्नु, भित्र छिरिहाल्नु, जाडो महिनामा गाह्रो भयो भन्ने खालको मात्रै मनमा भइरहेको छ, साह्रै गाह्रो छ। अनि मेरो जेठी दिदी हो, अनि दुईजना चेलीहरू मध्येमा अनि कान्छी दिदी चाहिँ यहीँ हुनुहुन्छ, जहिले आइराख्नुहुन्छ। जेठी दिदीको चाहिँ अलिक टाढै घर पर्छ र आज बिचरा आउनुभएको छ सघाउनु, हिजो पनि आउनुभएको थियो। नानालाई पनि भिडियोमा झिकिहालेँ, सेम टु सेम मेरो जस्तो फेस। आमाले चाहिँ माया गरेर हुर्काउनु भएको जेठी दिदीलाई, तर साह्रै कुट्नुहुन्थ्यो। एक दिन स्कुल नजाँदाखेरि त्यो टाउकोमा त्यो चिरपटले हानेको त, बाँसको त्यो डन्ठीले यहाँ हानेको त कहिल्यै बिर्सिँदिनँ हौ। ज्वरो आएर म त स्कुलै नगएको, त्यसरी चाहिँ एकदम गर्नुभएको थियो। अनि कुट्नु पनि हुन्थ्यो जेठी दिदीले त, सानोमा साह्रै कुट्नुहुन्थ्यो। अनि म यो जेठी दिदीसँग चाहिँ एउटा कुरा मैले भिडियोमा भन्नै बिर्सेँ क्या, अहिले जेठी दिदी पसल जानुभयो कि के थियो भन्दाखेरि म साह्रो बोकी माग्थेँ सानो हुँदाखेरि, अनि नानाले चाहिँ बोक्नै नमान्ने क्या दिदीले चाहिँ। अनि जबरजस्ती आमाले बोक भन्नुहुन्थ्यो नि त, म रुन्थेँ नबोकेपछि, अनि आमाले बोक भनेर गाली गर्नुहुन्थ्यो। अनि नानाले रिसले मलाई बोक्नुहुन्थ्यो, यस्तामा निचोर्दिनँ क्या, तल चाकमा यस्तरी चिमोट दिनुहुन्थ्यो बोक्दाखेरि, यसरी पछाडि बोक्दाखेरि निचोर दिनुहुन्थ्यो। अनि म रुन्थेँ, म मान्थिनँ बोक्ने, त्यो चाहिँ कहिल्यै बिर्सिँदिनँ। नानाले त्यसरी बोकेर हुर्काउनु भएको नि त। अनि अहिले आउनुभएको छ। अनि घर चाहिँ कति बन्दैछ के छ भन्ने कुरा हजुरहरूलाई म प्रष्ट मजाले देखाउने छु। अनि हामीले 7 दिन 7 रात बिताइसकेको छौँ यहाँ। नानीको लुगाहरू नसुकेर बिजोग छ, भित्र के कसो छ म हेर देखाउने छु है हजुरहरूलाई। अब लौ त हजुरहरू, घरको अवस्था चाहिँ यस्तो रहेको छ अहिले चाहिँ। माथि एकदम टिन हान्दै हुनुहुन्छ है दुईजनाले। अनि यहाँ मुनिको लागि हामीलाई चाहिँ आज बलौटा चाहिएको छ र ट्र्याक्टर पर्खिँदा पर्खिँदा यति चाहिँ भइसकेको छ। आज लगभग टिन हानिसक्नुहुन्छ होला। अनि ट्र्याक्टर आयो भने चाहिँ यो माटो पुरिन्छ कि भनेको। अब माथिको अवस्था म देखाउने छु हजुरहरूलाई। ल है हजुरहरू, अहिले चाहिँ म कहाँ छु भन्दाखेरि ठ्याक्कसँगले आफ्नै घरको एकदम शिरमा चुचुरोमा छु, ठ्याक्क छानामाथि आएको छु। अनि हजुरहरू यहाँ पछाडि देख्न सक्नुहुन्छ हाम्रो मिस्त्रीज्यूहरू सन्देश सर, हाम्रो डिके भतिज हुनुहुन्छ। यतापट्टि ठोकिसक्नुभयो, यतापट्टि पनि ठोकिसक्नुभयो। अब बाँकी भनेको यो बिचको बाँकी छ। यहाँबाट चाहिँ यति दामी भ्यू देखिन्छ हजुरहरू, के गर्नु, छतवाला घर बनाउनु सके भए त कति राम्रो हुन्थ्यो नि। छत माथिबाट हेर्दा हेर्नु त भ्यू कस्तो देखिन्छ। लुक एट this view कि के भन्छ नि इङ्ग्लिसमा। लु हेर्नुहोस् मेरो छाना माथिबाट कस्तो देखिँदो रहेछ भ्यू, हेर्नुहोस् है। लभली। यस्तो आज फेरि मौसम पनि हल्का क्लिन भइदिएको छ, हुस्से पनि हरायो होइन। यी यस्तो देखेको छ हजुरहरू, भ्यू माथिबाट हेर्न सक्नुहुन्छ कति रमाइलो, डाँडा काँडा छिमेकीहरूको। यता चाहिँ हुनुहुन्छ हाम्रो एड्रिनज्यू। एड्रिन यता हेर्नु नि त नान्नु, चिसोले छेर्नु थालेको छ एड्रिन चाहिँ। यहाँको बसाइले गर्दा चिसोले जिस्केको हो। खै त ल्याउ म लान्छु। यता आउनु नानी, हामी जाउँ बाउ छोरा अब घुम्न। चिसोले गर्दा छेर्नु थाल्यो नि हजुरहरू गान्डु चाहिँ। अब यसलाई चाहिँ एकछिन घाममा पनि यसो सेकाउनु पर्यो च्याट्टसँगले। सोल्टी राजा मजाले गर्दै गर्नुहोस्। हजुर र मेरो देमा, उहाँ चाहिँ धरानबाट आउनुभएको, धरानबाट आइपुग्नु भयो। देमालाई पनि स्वागत छ। अब हाम्रो चाहिँ घर अलिअलि भए पनि बन्दैछ देमा। अब सन्देश सरको पनि छिटै बन्नेछ होइन?
हजुर।
सन्देश सरको चाहिँ माथिबाट हामीले ओसार्नु पर्ने हुन्छ।
ओसार्नुपर्ने, सहयोग गर्नुपर्ने।
सहयोग देमा सहयोगै होला नि होइन, बिचरा पैसामा त सकिँदैन।
धेरै धेरै सहयोग गरिदिनुपर्छ सन्देशको।
किनभने भाउजू एक्लै माथि बस्नुहुन्छ होइन।
अन्त
देमालाई कति दिनमा सक्ला अब यो घर लगभग अन्दाजमा?
अब आइतबार सकिन्छ।
आइतबार सक्यो भने चाहिँ 7 दिन आजसँग भइसक्यो होइन देमा? तरै पनि धेरै सहयोग गरिरहनु भएको छ। अब हाम्रो सन्देश सरको बाँकी छ होइन, उहाँको पनि छिटै जाने होला नि त। धरान कहिले फर्किनुहुन्छ?
अब म सङ्क्रान्तिमा।
सङ्क्रान्तिमा मात्रै हाम्रो देमा चाहिँ धरान। धरान रमाइलो होला नि देमा यताभन्दा त।
रमाइलो है।
त घन्टा घरदेखि चाहिँ देमाहरूको कतातिर पर्छ हौ?
यता पूर्व।
पूर्व पो पर्छ त नि?
पूर्व।
यता भित्र यस्तै गाउँै जस्तो छ अरे नि त।
हजुर, गाउँै छ।
ल धन्यवाद। देमा चाहिँ खुट्टा धुँदै हुनुहुन्छ। आज चाहिँ हजुरहरू अनि यहाँ भक्का भक टिन हानाइ चलिरहेको छ। अहिले चाहिँ हजुरहरू हामी कहाँ आइपुग्यौँ भन्दाखेरि सुकुना खोला भन्छ, जहाँ चाहिँ यहाँ गाउँ पनि छ, चट्टसँगले दामी लप्लीवाला छ गाउँ पनि। त्यति साह्रो मेहनती मान्छे त परिनँ म, यसो बेल्चा हान्ने खालको त परिनँ। अब पढाइ हेर्दा त खास बेल्चा हान्नु पनि लायकको छुइनँ, तरै पनि नहानौँ बेल्चा भनौँ भने के गर्नु हजुर, आफ्नै घर हो, खट्नै पर्यो। बाहिर सुत्दा सुत्दा पेट झाडिएर त हो पखालै चलिसक्यो त। लु हुँदैन यसरी त, खेतालाहरूले सघाउँदा खट्नुपर्छ भन्ने हितले प्लस यहाँ कान्छा सोल्टीले एकदम पेलाउनुहुन्छ मलाई चाहिँ। त्यही भएर हामी चाहिँ अब बेल्चा बोकेर माटो खन्न जाँदैछौँ माथि हाम्रो भबिन दाईको घरमा। ठ्याक्क उहाँले माटो दिनुभएको छ घर अगाडिको, त्यही माटो हामीले 4 ट्र्याक्टर चाहिँ हालेर आज चाहिँ हामीले पुर्नुपर्ने छ। त्यस पछाडि भोलि टिन हानिसक्छ होला। कान्छा लगभग कहिले ओपनिङ हुन्छ हौ? आइतबार हुन्छ? आइतबार सोमबार चाहिँ ओपनिङ अरे। यस, त्यसपछि भित्र एकदम मजाले सुत्छु तातो तरिकाले कान्छा, अनि चाहिँ मलाई मिठो निन्द्रा लाग्नेछ। अगाडि दुईजना पुगिसक्यो केटाहरू, अहिले कान्छा सोल्टी र म मात्रै जाँदैछौँ है हजुरहरू सुकुना खोलामा। हेरौँ के हुन्छ आज। ल फाइनली हजुरहरू हामी आएको चाहिँ ठ्याक्कै 2 घन्टा जति भइसकेको छ, अहिले 12 बजिसक्यो। अहिले चाहिँ हामी हाम्रो बुबुको घर अगाडि छौँ ठ्याक्कसँगले। ट्र्याक्टर भनेको अहिलेसम्म आएको छैन। चिसो खाइसक्यो एउटा, अनि एउटा एक्सट्रिम पनि खाइसक्यो, तर ट्र्याक्टर भनेको आएको छैन अहिलेसम्म पनि। अब 4 लट हान्नुपर्नेमा अहिलेसम्म पनि ट्र्याक्टर नआइपुगेको कारणले गर्दाखेरि के गर्ने के नगर्ने भइरहेको छ। अनि हामीले लानुपर्ने माटो चाहिँ यहाँको हाम्रो बुबुले दिनुभएको छ, हाम्रो भबिन दाईले दिनुभएको छ। जति लान्छौ लैजाऊ भन्नुभएको छ उहाँले। दाईलाई पनि मनभित्रबाट नमस्ते, साह्रै मनकारी हुनुहुन्छ हाम्रो दाई पनि। तर दुःखको कुरा चाहिँ हजुरहरू के छ भने एउटा कुरा चाहिँ म तपाईँहरूलाई म चिलीकान्टे टिकारामले के भन्छु नि, यो चाहिँ रियली कुरा होइन। अनि यो पछाडि देख्नुभएको होला घर, यो घर चाहिँ मेरो भबिन बुबुको घर हो होइन। अनि दोभानमा पर्छ ठ्याक्कै। अनि उहाँले चाहिँ मलाई थुप्रोचोटि मेरो दुःख पर्दाखेरि पैसा चलाउनु दिनुभएको छ क्या। साँच्ची भनेको पैसा चलाउनु पनि पाइँदैन हो गरिबले त हजुरहरू। अब कसरी तिर्नु सक्छ के, कसरी यसले त तिर्नु सक्दैन भन्ने पनि हुन्छ होला हुनु त होइन। अलिक त्यही भएर पैसा पाउनु पनि गाह्रो छ क्या। भन्नै पर्दा मलाई ऋणै पताउँदैन, किनभने म केबाट तिर्छु र। तर त्यसो नभनिकन अब मेरो भबिन दाइले चाहिँ एकचोटि पनि मलाई पैसा चलाउनु दिनुभएको थियो होइन, धेरै नै। अनि मैले त्यो टाइममै तिरेँ। अनि फेरि दोस्रोचोटि अस्ति मेरो नानी हुने बेलामा लगेको थिएँ दाइकोबाट, अनि 2 महिनाको लागि भनेर लगेको, 7 महिना पुग्यो ठ्याक्कै आज। अनि दाइसँग चाहिँ अब भन्नु पनि मुखै नलाग्ने, लाज लागेर म चाहिँ लुक्दै लुक्दै हिँडेको। ठ्याक्क दाइकै यो घर अगाडिको यो माटो चाहिँ दिनुभयो क्या। घर चाहिँ कस्तो दामी देखेको दाइको। अनि दाइको गाडी पनि छ होइन, उहाँले गाडी एम्बुलेन्स कुदाउनुहुन्छ, सुविधा दिनुहुन्छ हाम्रो जति चुलाचुलीको बासिन्दाहरूलाई चाहिँ। दमकसम्म चाहिँ ज्येष्ठ नागरिक र बुढाबुढी र अनि डेलिभरीलाई चाहिँ फ्री छ दमकसम्मको चाहिँ। अनि त्यति सुविधा पनि दिनुहुन्छ उहाँले, उहाँ एम्बुलेन्स कुदाउनुहुन्छ। अनि दाइसँग चाहिँ लुक्दै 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 हिँडेको, अब ऋण चलाएको छु। अब भाका नागिसकेपछि त्यो खालको फिल हुँदो रहेछ क्या, अलिकति लाज लाग्ने क्या। अनि ल है बुबु भनेर एकचोटि चाहिँ अस्ति मैले सम्झाएको थिएँ। अब 6-7 महिना पुगिसक्यो भाका, तिर्नु त भन्छु, अहिले मेरो आफ्नै व्यवहारको कारणले गर्दा। अनि घर बन्दैछ मेरो भर्खर, अनि घर बन्दैछ, अनि त्यही भएर अलिक लोनमा पनि जाँदैछु, झन् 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 ऋण लागिसक्यो। घर हेर्दा त्यस्तो, तर ऋण लागिहाल्दो रहेछ। त्यही भएर अहिले चाहिँ ऋणले गर्दा मैले भबिन बुबुको पैसा पनि तिर्न सकेको छुइनँ। अघि सम्झाएँ बुबुलाई, हुन्छ भइहाल्छ भन्नु पनि बिचरा के भन्नुहुन्छ र अरू त। त्यही भएर अहिले चाहिँ ठ्याक्कसँगले हामीलाई बुबुले चाहिँ यहाँको माटो जति लान्छौ भाइ लैजाऊ भन्नुभएको छ हाम्रो बुबुले। धन्यवाद हाम्रो भबिन दाईलाई पनि, उहाँको ऋण चाहिँ चलाइदिएको छु, पछि दिने हो, बिस्तारै दिन्छु भने हुन्छ भन्नुभएको छ। त्यही हजुर, र भ्लग पनि के लामो बनाउनु, यहाँबाट ट्र्याक्टरमा माटो लोड गरेर तल घरमा लाउनु पर्नेछ। अनि आज केही कामै भएन। अनि आज टिन हानिसक्छ होला हाम्रो सन्देश सर, हाम्रो आशिष भेनाले। अनि आज टिन हानिसक्यो भने ढलाई त भोलि नहोला, भोलि चाहिँ आज र भोलिमा हामीले यो माटो लगेर त्यो खाल्टो पुर्छौँ। अनि आइतबार हाम्रो ढलान हुन्छ, अनि सोमबार मङ्गलबारसम्म सुक्छ होला। अनि बुधबारतिर चाहिँ हाम्रो उयो बेरबारा हुन्छ, अनि आइतबार चाहिँ हाम्रो घरको ओपनिङ छ। त्यहाँदेखि चाहिँ मस्त आफू आफ्नै माटोमा मस्त निन्द्राले सुतिन्छ होइन, एक चोक्टा भए पनि आफ्नो भनेको आफ्नो हो। त्यही हो हजुरहरू, घर चाहिँ 7 डे भइसकेको छ आजसँग। अनि हाम्रो भबिन बुबुलाई thank you so much, माटो पनि दिनुभयो दाइले, पहिल्यैदेखि पैसामा सहयोग गर्दै ल्याउनु भएको छ। अनि उहाँको गुण चाहिँ म बिर्सिने छैन, के त पछि म पनि धनी भइहाल्छु कि होइन, त्यो बेला यसो हामीलाई पनि भनौँ न होइन, आश त हुन्छ नि त। त्यही भएर अगाडिको दिन कसले देखेको छ, के थाहा पछि म पनि भए आफ्नै गाडीमा हिँड्छु कि। गफ मात्रै हजुरहरू। अनि त्यही हो, भिडियो एकदम लामो भइसक्यो। Thank you so much हजुरहरूलाई। कुन कुन ठाउँबाट प्लिज आज चाहिँ भ्लग एकदम छोटो बनाएँ, किनभने तनाव पनि छ, अब बाहिर सुताइछ घरमा होइन, एकदम लागि पर्नु भएको छ हाम्रो विश्वास भान्जाहरू, एन्ड्रेस सोल्टीहरू, साकीटारको टोलीहरूले पनि श्रममा बिचरा उहाँहरूले चाहिँ हाम्रो स्थिति अवस्था हेरेर एकदम श्रममा क्या फ्रीमा गरिदिइराख्नु भएको छ काम बिचरा, एकदम धन्यवाद आफ्नो काम। अहिले हाम्रो भकारीको सिजन छ, भकारीको खेती छोडी छोडी, भकारीको बुन्नु छोडी छोडी हामीलाई सघाइराख्नु भएको छ। हाम्रो बिजोको हालत देखेर चाहिँ छिटो घर सक्ने भन्नुभएको छ। त्यही हो हजुरहरू, अब इलाम जिल्ला पर्छ यो ठाउँ चाहिँ। धेरैजनाले सोध्नुहुन्छ कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, प्लिज कमेन्ट गर्नुहोला। अनि भिडियोलाई एकदम धेरै सेयर गरिदिनु, सब्सक्राइब पनि गरिदिनु होला। आजको मेरो घरको अपडेट मात्रै दिन आएको, घर बन्न चाहिँ एक हप्ता लाग्छ। अहिले बाहिर बसाइ छ, एकदम गाह्रो भइरहेको छ। यति भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। भोलिको भ्लगमा हजुरसँग भेट्ने नै छु। आजको भ्लग यति नै। अनि ट्र्याक्टर पर्खिँदा पर्खिँदै दिन बितिसक्यो, 12 भइसक्यो। के हुन्छ कसो हुन्छ भोलिको भ्लगमा अपडेट दिने नै छु। अनि thank you so much सबैजनालाई। सब्सक्राइब चाहिँ प्लिज गर्नुहोला नयाँ हुनुहुन्छ भने। यति भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। हस् त नमस्ते, thank you so much सबै दाजुभाइ दिदीबहिनीहरू खुसी रहनु, आफ्नो ख्याल राख्नु। नमस्ते, thank you so much. अहिले मेरो हालत एकदम खराब छ, खासै लामो भिडियो बनाउनु पनि मन लागेन। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्ते, जय चिलिघान्टे।